नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा सदा झैँ फेरि पनि म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको नयाँ विषयवस्तु रहेको छ श्री स्वस्थानी परमेश्वरको व्रत कथाको साङ्ग्य कसरी गरिन्छ र यसको चाहिँ महात्म्य श्रृङ्खला चाहिँ के रहेको छ लगायतका जानकारी सहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। ढिलो नगरेर सुरु गरौँ त। यस स्वस्थानी व्रत कथाको श्रृङ्खला पुरा स्कन्द पुराणको महात्म्य श्रृङ्खला सहित हजुरहरूको सामु उपस्थित सुरु गरौँ त। अब नेपाली जीवनशैलीमा चाहिँ चन्द्रपात्रोको दिनहरूभन्दा धेरै चाडपर्वहरू हुन्छन्। यस्ता अपूर्ण चाडपर्वहरू र कथाहरूमध्ये चाहिँ महिनाभरि स्वस्थानीको व्रत पनि एक हो। यस्तै साली नदी एक पौराणिक र दिव्य नदी हो, जसमा धेरै प्राचीन सनातन ग्रन्थहरू र शास्त्रहरूमा पनि उल्लेख रहेको छ। बागमती नदीको यो सहायक नदी साली नदीले चाहिँ बागमतीको सभ्यतामा चाहिँ ठुलो महत्त्व रहेको छ। साली नदीमा स्नान गरेर एक महिनाभरि व्रत पालन गरेर र त्यसपछि दैनिक स्वस्थानी व्रतकथा पाठ गरेर यस वर्षको लागि व्रतकथा समाप्त गरिन्छ। अथवा प्रत्येक पौष महिनामा चाहिँ पूर्णिमाको दिन यो व्रतकथा सुरु हुन्छ र लगातार माघ पूर्णिमाको दिन चाहिँ समाप्त हुन्छ। स्वस्थानी देवीहरूको निसन्देह सौभाग्य, शुद्धिकरण र अहङ्कार निर्मूल र सुखी जीवनको देवताका रूपमा मानिन्छन् स्वस्थानी देवीलाई। यसै गरेर यसको चाहिँ स्कन्द पुराणमा श्रृङ्खला के रहेको छ त जानौँ। स्वस्थानी व्रतकथा स्कन्द पुराणको महात्म्य श्रृङ्खलाबाट भगवान कुमारले प्राचीन विद्वान ऋषि अगस्त्य मुनिलाई कथाहरू सुनाएका छन्। श्रृङ्खलामा चाहिँ 31वटा अध्याय छन् भने प्रत्येक अध्यायलाई एक फर पाठ वर्णन गर्दछन्। सनातन ग्रन्थहरूको दुई वर्गीय छन्। एउटा श्रुति जुन पुस्तादेखि पुस्तादेखि पुस्तासम्म सुनिन्छ र हस्तान्तरण गरिन्छ र अर्को स्मृति जसलाई चाहिँ सम्झिन्छ हो। 2000 वर्षभन्दा प्राचीन व्रतकथाहरूको घटनामध्ये अझै पनि ज्ञानको स्रोत र सनातन संस्कृतिमा चाहिँ आत्मसात गर्नुपर्ने विषयहरूको रूपमा चाहिँ प्राचीन रहेको छ, अर्थात् प्रचलित रहेको छ। श्री स्वस्थानी परमेश्वरीको व्रतकथा ती पाण्डुलिपिहरूमध्ये यही एक हो। यी कथाहरूले चाहिँ यस ब्रह्माण्डको सृष्टि, सामाजिक संरचना, धैर्य, जिम्मेवारी, मुक्ति र यसका श्रोताहरूको मानवता रूपी नयाँ प्रकट पनि व्याख्या गरेका छन्। यी भगवान शिव र पार्वतीको वरिपरि घुम्ने विविध घटनाहरूको विशाल सङ्ग्रह हुन् र यो चाहिँ कथाहरूको उल्लेख गरिएको कथनहरूको संस्थानहरूको अझै पनि नेपाली पर्वताखण्ड पहाडी श्रृङ्खलामा उपस्थित रहेका छन्। एक पुस्तादेखि अर्को पुस्ता सनातन ग्रन्थहरूको क्षण स्मरण मरण गर्ने यो मौखिक परम्परा चाहिँ आधुनिक युगमा पनि जारी हुन अचम्मको कुरा हो। स्वस्थानीले राजकुमारी र गरिबको कथा चित्रण वर्णन गर्दै कर्म र मुक्तिको सार ल्याउँछ, राम्रो गर्ने प्रेरित गर्छ र यस बहुमूल्य जीवनको चाहिँ प्रयोगकर्ता पुस्तिकाको रूपमा व्यापक रूपमा काम गर्दछ। यसै गरी स्वस्थानी सहित धेरैजसो सनातन लिपिहरूले चाहिँ कुनै पनि पक्षपात धार्मिक अभिव्यक्ति ग्रन्थहरू चाहिँ वर्णन गर्दैनन्। तिनीहरूको धर्म र जीवनमा को आधारमा केन्द्रित रहेको छ। स्वस्थानी एक विशेष हो जसले चाहिँ प्रेम कथाहरू, धर्मशास्त्रहरू, प्रदर्शन र वैज्ञानिक देवताहरूका चाहिँ राजनायकहरू चाहिँ ऋषि, सामान्य मुनिहरू, तीर्थयात्राहरू, चिकित्सा, व्याकरण मात्र होइन जस्ता विषयहरू चाहिँ धेरै नै विशुद्ध व्यापार समेट्छन्। प्रत्येक पुराणमा असङ्ख्य पाण्डुलिपिहरूबाट लेखिएको हो, जसले केही कहिलेकाहीँ पुराणहरूलाई चाहिँ अत्यन्त सङ्गत र भ्रमण बनाउँछ र पाठ र व्याख्या व्यक्तिको अनुभव र दृष्टिकोणबाट गर्न सकिन्छ। शताब्दीौँदेखि हजारौँ विद्वानहरूले लोकमा पुराणहरूको संरक्षण र आफ्नो जीवनमा पनि प्रयासहरू योगदान गरेका छन्। प्रत्येक पुराण अघिल्ला पुस्तादेखि उपहार हो। अब सुरु गरौँ त स्वस्थानी व्रत कथा कसरी समापन गरिन्छ त। आज स्वस्थानी व्रत कथाको समापन रहेको छ।
2081 साल माघ महिनाको 30 गते यस शुभ दिनलाई मनाउन विभिन्न प्रकारका खानाहरू तयार गरिन्छ। प्रत्येक खाना, फुल र प्रसादलाई 108 टुक्रामा विभाजन गर्नुपर्दछ, किनकि सनातन धर्ममा चाहिँ 108 शुभ सङ्ख्या रहेको छ। प्रत्येक 108 टुक्रामध्ये 8 टुक्रा चाहिँ पतिलाई, यदि पति नभए छोरीलाई र छोरी नभए छोरालाई, छोरा नभए चाहिँ नदीमा बगाएर जलचर प्राणीहरूलाई चढाउनु पर्दछ। पुरुषको भक्तिले 8 टुक्रा पत्नीलाई र यदि पत्नी नभए चाहिँ छोराछोरी जो उपलब्ध छन् तिनीहरूलाई चढाउनु पर्छ र यदि त्यो दुवै सम्भव नभएमा चाहिँ अघिको जसरी नै नदीमा बगाउनु पर्दछ। यसैगरी सनातन धर्मावलम्बीहरू त न त कडा छन् न त अनिवार्य, यी व्रतहरू चाहिँ स्वैच्छिक छन्। न त हजारौँ मानिसहरूले हरेक वर्ष यो व्रत पालना गर्छन्। आश्चर्य रूपमा चाहिँ यस स्वस्थानी व्रतकथाको चाहिँ महिमा दिन प्रतिदिन बढ्दै आएको छ भने स्वस्थानी व्रतकथाको व्रतालुको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। स्वस्थानी माताको सात सागर महादेव सम्पूर्ण ब्रह्माण्डमा पनि स्वस्थानी माताको आशीर्वाद र कृपाले शान्ति भने अवश्य मिलेछ। सनातनको अनुष्ठानले चाहिँ वैज्ञानिक र दिव्य पाँच तत्त्वहरू चाहिँ पञ्चतत्त्वमा केन्द्रित भएर जसबाट ब्रह्माण्ड शरीर बनेको छ। पञ्चले पाँचलाई जनाउँछ भने तत्त्व भनेको तत्त्वहरू हुन्। सृष्टिको विश्वव्यापी नियम यसमा यससार चाहिँ यस ग्रहमा भएका सबै चिजहरू पञ्चभूतहरूका आधारमा पाँच तत्त्वहरू मिलेर बनेका हुन्छन्। पञ्चभूतका आकाश, अन्तरिक्ष, वायु, जल, पानी, अग्नि, आगो, पृथ्वी र पृथ्वी हुन्, आगो र पृथ्वी हुन्। अब माघ स्नानमा चाहिँ पञ्चतत्त्वहरूको सान्दर्भिकतामा प्रवेश गरौँ। माघलाई ती शुभ महिनाहरूमध्ये एक महिना मानिन्छ जहाँ पञ्चभूतहरूसँग हाम्रो निकटता बढी हुन्छ। यस महिनामा गरिएको दानको महत्त्व अन्य सबै महिनाहरूको तुलनामा चाहिँ बढी हुन्छ। माघ महिनामा दान गर्नुभयो भने चाहिँ हजुरको मनोकामनाहरू पूर्ण हुने र अरू महिना दान गरेको भन्दा बढी फल प्राप्त हुने हुन्छ। यसद्वारा चाहिँ सन्त बढी तुलसीदासलाई उल्लेख गरेर चाहिँ रामचरित्र मानसको बालकाण्डको माघ महिना बारेमा लेखेका छन्। माघ महिनामा गति रवि जब कोही तीर्थ नहीं सब सुख कोही भनेर भनिएको छ। माघ महिना वा मकर महिना हो जसले यी ग्रहमा शान्तिको अस्तित्व बढाउँदै जान्छ र तीर्थसँग तीर्थयात्रा चाडपर्वहरूको श्रृङ्खला पनि नजिकै आउँछ। यदि सम्पूर्ण 12 महिना चाहिँ एक दिन भएको माघ बिहान हुने थियो भने, किनकि माघबाट सूर्य शक्ति बढ्न थाल्दछ। धेरै माघ स्नान गर्ने दिव्य अनुष्ठान हो जुन पौष शुक्ल पूर्णिमाबाट सुरु हुन्छ र माघ पूर्णिमासम्म समाप्त हुन्छ। यस माघ स्नान धेरै धेरै प्रभावकारी सनातन हस्तक्षेपहरूमध्ये एक हो जसले चाहिँ हाम्रो पञ्चभूत तत्त्वको सकारात्मक प्रभावलाई अधिकतम बढाउँछ र हाम्रो जीवनको सन्दर्भमा को अध्ययतबाट पनि बचाउँछ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु। उक्त श्लोकले गङ्गा, यमुना, सरस्वती, नर्मदा, गोदावरी, सिन्धु, कावेरी आदि सम्पूर्ण तीर्थहरू आएर बसिदिनुहोस् र मलाई उक्त पापबाट, मैले गरेका अन्जानमा गरेका पापबाट मलाई हजुरहरूको स्पर्शद्वारा, हजुरहरूको जलद्वारा मलाई चाहिँ पवित्र पारिदिनुहोस् र उक्त सम्पूर्ण पापहरू हटाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गरेर गङ्गाहरूको आवाहन गरिसकेपछि घरमा गएर हजुरहरूले चाहिँ स्वस्थानी माताको व्रत पूजा गरेर पूजा गरिसकेपछि चाहिँ सत्यनारायण भगवानलाई सकेर पूजा गर्नुभयो भने पनि राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः भनेर जप गर्न पनि सक्नुहुनेछ। यदि जप गरिसकेपछि चाहिँ विशेष गरेर विष्णु भगवानलाई र शिव पार्वती भगवानको पूजा गर्ने हुनाले स्वस्थानी व्रत कथामा उक्त प्रसादहरू कथा श्रवण गरिसकेपछि 108वटा मध्ये चाहिँ हजुरहरूले चाहिँ 8वटा प्रसाद पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई र मित छोरा पनि नभए चाहिँ गङ्गामा गएर मेरो व्रत पूर्ण होस्, मैले गरेको तपस्याको फल मैले प्राप्त गरौँ, मेरो इच्छा चाहिँ पुरा हुन् भनेर के इच्छा छ मनमा सम्झेर उक्त प्रसादलाई नदीमा जलचरहरूको लागि अर्पण गरिदिन सक्नुहुनेछ। आजलाई यति नै थियो पूर्णिमाको व्रत साङ्ग्य कसरी गर्ने भन्ने। अब नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरू सामु उपस्थित हुनेछु। आजलाई जय शम्भो, राधे राधे।